20-25 मिनट के छ? ज्वाइँले आमा माछा हेर्दै। ज्वाइँले माछा भेट्यो। अब ज्वाइँको म चलाउँछु। घोर्यालै गयो ल। अब ज्वाइँले कुदायो, ज्वाइँले कुदायो, ज्वाइँले कुदायो। यता अर्को ज्वाइँले कुदायो। यता ज्वाइँले कुदायो। यता खाजाको भाग अझै बाँकी छ। खाँदै हुनुहुन्छ कसैले, कसैले काटकुट पनि गर्दै हुनुहुन्छ। ज्वाइँ साहब चाखेको? सर्वप्रथम सम्पूर्ण दर्शकमा नमस्ते। म भुवन सिंह थापा मगर तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 को यो सुन्दर रमणीय ठाउँ आठघरेको खेतबाट। र दर्शकवृन्द, म एकदमै सन्चै छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने। आज एकदमै रमाइलो भिडियोको प्रस्तुति लिएर आएको छु। आज चाहिँ हाम्रो केशवटारको सायद सबैभन्दा ठुलो रोपाइँ होला। रमाइलो दृश्य माहौलहरू देखाउन जाँदैछु दर्शकवृन्द। म गाउँबाट आधी बाटो आइसकेको छु। आधी बाटो ठ्याक्कै बेसी पुग्नुभन्दा अगाडि एउटा टारी खेत छ दर्शकवृन्द। आज रातैभरि र बिहानभरि पुरै पानी परेको थियो दर्शकवृन्द। त्यस कारणले आजको रोपाइँ एकदमै झरीयुक्त हुन्छ कि जस्तो लाग्थ्यो। अहिले ठ्याक्कै 12:30 भएर रहेछ। 12:30 बजीतिर पानी पनि रोकिएर खुल्दैछ दर्शकवृन्द। वनपाखातिरबाट रसाएर झरेको पानी, खेततिरको झरेको पानीको आवाजहरू कल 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 आइरहेछ चारैतिरबाट। अहिलेको माहौल ड्रोन उडाउनुभन्दा अगाडि म एकचोटि सर र यो मोबाइलबाटै खिचेर देखाउने छु। यसलाई भन्छ आठघरे टारी खेत। दर्शकवृन्द, कुनै कुनै गरा चाहिँ निकै नै ठुलो ठुलो बनाएको छ ट्र्याक्टर लगाएर, र तल पनि वन, माथि पनि वन दर्शकवृन्द, र बिचमा टारी खेत आठ घरे भन्ने छ। आठ घरको सायद भएर होला। र दर्शकवृन्द, बिहानैदेखि रातैभरि पनि बिहान पनि पानी परेर अहिले भर्खर रोकेको, त्यस कारणले हेर्नुहोस् त डाँडा पाखातिर कति मजाले छपक्कै कुहिरो बसेर कति राम्रो देखाएको छ दर्शकवृन्द। वास्तवमा पानी परेर रोकिसकेपछि एकदमै राम्रो देखिन्छ। र तल बेसी फाँटतिर मिन्जाइको रोपाइँ गरेको ठाउँतिर सुखो र फाँटतिर साह्रै राम्रो दृश्य, ठुला ठुला खेतहरू देखिरहेछ भने यो अहिले देखिरहेको वनको छेउमा आठ घरेको खेत रोपाइँ भ्याइसकेर मसिनो हरिहरियो देखिरहेछ दर्शकवृन्द। अलिअलि कुहिरो पनि उडिरहेको पनि देखिरहेको छु। हेर्नु त दर्शकवृन्द, कुनै कुनै बाँझो पनि छ भने कुनै कुनैमा धान पनि लगाएको छ दर्शकवृन्द। पारी पाखाको डाँडा केशवटार डाँडा दर्शकवृन्द, सुन्दर दृश्य देखिरहेछ। वास्तवमा राम्रो दृश्य डाँडा काँडा देख्नका लागि चाहिँ पानी परिसकेर बस्दाखेरि चाहिँ साह्रै राम्रो देखिने दर्शकवृन्द। लामो लामो गरा छ, ठुलो टारी खेत छ दर्शकवृन्द। तर यहाँ चाहिँ त्यति धेरै खेती चाहिँ गर्दैन रहेछ, आधी जति चाहिँ बाँझो नै देखियो दर्शकवृन्द। अब म यो सकाएर ड्रोन सट देखाएर म फेरि तल 15 मिनट जति
हिँडेर तल ठुलो रोपाइँतिर लानेछु दर्शकवृन्द, हेर्दै रहनुहोला। यता एकदमै रमाइलो छ भिडियो आजको।
ल दर्शकवृन्द, ड्रोन उडायो खेततिर, कस्तो लाग्यो सिन बवाल देखिरहेको छ अहिले चाहिँ। ठ्याक्क ड्रोन उडाउँदा उडाउँदा हाम्रो ज्वाइँ साहब आउनुभयो। ज्वाइँ साहब र म अब सँगै जान्छौँ। यहाँबाट यसरी घुमेर त्यहाँबाट स्वाट्ट भित्र छिर्ने हो। अच्छा, यो रोडै रोड नगएर अहिले चाहिँ यो सर्टकट बाटो जानु लागेको दर्शकवृन्द। बाटोमा पनि अघि भर्खर पानी दर्केर परिरहेको थियो नि त, त्यही भएर बाटो बाटो पुरै पानी हिँडिरहेछ। खेतलाहरू हिँडेको डाम पुरै
के गर्ने बिजोग छ, बर्खा मासमा काम गर्नु पर्यो।
परपरो फ्ल्याट त चिप्लो भने त सकिगयो नि।
एउटा हात पड्के गयो भने त
अन्त नि यो बाटो चाहिँ रोड नखुल्दाखेरिको हिँड्ने बाटो हो दर्शकवृन्द, गोरेटो बाटो ढुङ्गै ढुङ्गाको छ, चिप्लो चाहिँ छैन खासै। ल दर्शकवृन्द, हामी खेत भएको ठाउँतिर आइपुग्नै लागेको अवस्था छ। ज्वाइँ जेठान यो ठुलो वनमा बिस्तारै आनन्दले गफ गर्दै आयो। यताबाट आएको, अब यहाँबाट दुईवटा रोड छ। यताबाट गयो भने मैले सधैँ रोपाइँ भिडियो देखाइराख्ने जितबहादुर जेठानको खेततिर पुग्छ भने आजको खेत जानको लागि यतापट्टिबाट मरौनी फाँटमा जाँदैछौँ। तल फुदी खोला पुरा गर्जिरहेको छ दर्शकवृन्द, एकदम ठुलो भयो जस्तो लाग्यो। आजभोलि यो तर्न सक्दैन। यता पारी खोला पारी जोत्न ल्याएको गोरु तार्न नसकेर फर्क्यो अरे दर्शकवृन्द। ल है दर्शकवृन्द, ओ पारी रोपाइँ हुँदैछ है। ल हामी आइपुग्नै लागेको अवस्था छ। रोपाराहरू त्यहाँ सबभन्दा माथिल्लो गरामा रहेछ, टिनको टहरा, यता गोरु ल रहेछ दर्शकवृन्द। यतातिर धेरै पहिले नै भइसकेको रहेछ। ल है दर्शकवृन्द, ज्वाइँ तर्यो, बाटो यस्तो छ है। अब हिलो हिलै टेकेर जानुपर्ने भयो। बाटो त दर्शकवृन्द
ल हिँड,
हाँ
के हिँडाएको यहाँ
खोइ खोइ कुनि गोरुको डाम छ।
गोरु उतैबाट नारेर ल्याएको रहेछ जाने।
सानो त्रिवेणी भनेर भनौँ दर्शकवृन्द, बकौती खोला, मोरङ्डी खोला र सेरटारबाट आएको तीनवटा खोला मिलेर फुदी खोला भनिन्छ दर्शकवृन्द। सुखोरामा बग्ने खोलालाई फुदी खोला भन्छौँ। यो तीनवटै खोलाको नाम मगर भाषामा नामाकरण गरिएको छ दर्शकवृन्द। र यतापट्टि सिमल रह र सिमलको रुखकै छेउबाट आएको खोला चाहिँ बन्दीपुरबाट सेरटार हुँदै सुखौरा हुँदै तल सेती नदीमा पुग्छ दर्शकवृन्द। अहिले बाढीले गर्दाखेरि थोरै धमिलो देखिरहेको छु। र यतापट्टि रोपाइँतिर दर्शकवृन्द सबैभन्दा माथिल्लो सुरुको गरामा रोपेर नि भ्याइसकेको अवस्था अवस्था हुन लागेको रहेछ। कति सुन्दर दृश्य हेर्नुहोस् दर्शकवृन्द। आलीमा केही रोपराहरू निस्किसक्नु भएको छन् भने 5जना रोप्दै पनि हुनुहुन्छ। ल सबैजना रोपेर निस्किनु भयो दर्शकवृन्द। आली आलीबाट फेरि तल्लो गरामा जाँदै हुनुहुन्छ भने यो बिचमा देखिएको रोड चाहिँ रोडको रोड होइन, यहाँ चाहिँ ट्र्याक्टरहरू मात्रै हिँड्ने रोड हो। खेतको लागि, खेतको प्रयोजनको लागि बनाएको रोड। त्यस कारणले हिलो माटो पानी सबै मिक्स छ त्यो रोडमा बर्खाले गर्दाखेरि। र यतातिर चाहिँ 5 हल गोरु एउटै गरामा सररररर साउँदैछ दर्शकवृन्द, कति सुन्दर देखिया छ। र यो चाहिँ केही दिन अगाडि रोपाइँ भइसकेको खेत यति दामी देखिया छ भने यतापट्टि सम्पूर्ण रोपारहरू एउटै ठुलो गरामा सरर रोप्दै कति सुन्दर दृश्य दर्शकवृन्द। र यता म चाहिँ ठिङ्ग ड्रोन उडाउँदैछु उभिएर।
दर्शकवृन्द, अब खेतभित्र जान लागेको। ड्रोन सट कस्तो लाग्यो अलिअलि झलक झुलुक फेरि पनि देखाउने नै छौँ। उतापट्टि टिनको टहरा मुनि खाना बनाउँदैछ रोपराहरूले। भरे सबैजनाले रोपाइँ सकिसकेपछि यहीँ खाना खाएर जाने हो। र यतापट्टि ठुलो खेतमा भर्खरै माथिको गरा सकिएर यहाँ एकै ठाउँमा सबैजना रोप्दै हुनुहुन्छ भने को त छ्यामा, त्यसपछि गुमा, त्यसपछि सालनानी, त्यसपछि डल्लो दिदी। ओ दिदी, ओ दिदी यता हेर्दै एकचोटि। त्यसपछि बहिनी हाम्रो गुमा, त्यसपछि खोइ को त चिनेन हौ। ओ दिदी, शैल दिदी यता हेर्दै।
यतापट्टिको को हो? सालनानी हो? सालनानी हेलो। छोरी छ, भदैनी। हेलो पुष्पशाली, के छ? ए सालनानी, हिलो खेल्ने होइन भरे? हाम्रो घरको खैरी, मेरो घरको खैरी। अब खाना बनाउने ठाउँतिर लान्छु है। र आजको रोपाइँको मेन कसको रोपाइँ हो भनेर पनि देखाउने छु। त्यो त मेरो पछि पछि आउनु थाल्यो त। ओइ आइज आइज। दर्शक पनि यहाँ हेर्नु त, यस्तो बाटोमा बाटो छैन नि त, यही जुका नि आउँछ यता त्यहीँ फेरि। ऊ त ज्वाइँ साहबले माछा खोज्दैछ, म पनि अहिले खोज्ने हो। बाटो चाहिँ यस्तो छ है दर्शकवृन्द, खेतमा हिँड्ने बाटो, किनभने रातभरि र अघि बिहानभरि पानी परेको, खेतालाहरू आउँदासम्म पनि पानी परिरहेको थियो। यता चाहिँ दुईजना माइजूले रोप्दै रहेछ ल। यतापट्टि हाम्रो माइली दिदी, बुहारी नानी र दिदी यतापट्टि कुनाबाट रोप्दैछ। के छ नानी हालखबर? अरू सबैजना चाहिँ उताबाट रोप्दैछ एउटै बारीमा। यसरी हिँड्ने खोला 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 त नि यो बाटो हो, रोड हो है। ओ खैरी, तँ हिलो हिलो के खाने आएको हँ? फेरि यता लगेछ ल रोपाइँलाई खाना बनाउने। कसले हो खाना बनाउँदै? हाँ, फर्सी केलाउँदै रहेछ नानीले। यहाँ आलु, चिचिन्डो, खुर्सानी सब तरकारी यहाँ रहेछ ल। फर्सी केलाउने, तरकारी बनाउने। ए यति जाँड त सकाइसकेको जस्तो है। ए त्यहाँ पनि छ जाँड पुरै। ऊ रुझेर आयो एकजना। हेलो, के हो तिम्रो नाम? हाँ, के लाग्यो यहाँ सबै हेर त, आमामा हिलो खेलेर आएको यिनीहरू। ऊ अर्को पनि आयो। मामा, ओ मामा, ल झोरले है, आज तपाईँको रोपाइँ होइन?
हो आज मेरो मनराज थापा।
ल नाम बताइदिनु ल यहाँ। मनराज थापा।
हजुर, 8 हालको हो।
कति हालको हो?
8 हालको हो के अरे, हुनु त गोरु नै खोला तर्नु सकेन, ल्याएन हो।
8 हालको है? हो र? कति कति हाल भएको छ त्यसो?
6 हाल मात्रै भयो।
6 हाल मात्रै भएको छ?
अँ
त्यसो भए सघाउनु गाह्रो हुन्छ क्या है?
गाह्रो गाह्रो होला त।
दुई चारजना खेतालाहरू आउन पाएन भन्ने सुनेको थियो।
हो त नि, त्यो भएको त नि, त्यो अचम्म पो हो।
अँ त नि। के अरे कतिजना भएको छ त टोटल खेतालाहरू?
खोइ कतिजना भएको नि, मलाई त्यो गाने पनि छैन।
हो र?
हो,
कतिजना जति अनुमान गर्नु त?
24 जना जति छ होला नि रोपार होइन, सबै गरेर त छ होला नि 40-45 जना।
होइन, टोटल सबै गरेर हली टोटल गरेर बाउसे हो 40-45 जना।
अँ
यता छ्यामाहरूले बिउ उखाल्दै रहेछ, माइजूहरूले। छ्यामै एउटै झेर्मनले
एउटाले पखालेर
यहाँ के बनाउँदै नानी? के भयो के भयो? खोइ यो गङ्गटो देखेर हावाई हावाई भन्दैछ। तिम्रो नाम के होला भनिदेऊ त? हँ, के रे? अमिर के त? आले हो? अमिर आले हो? के भयो यो, के भयो यो नाना के भएको यो? हँ, हिलोमा खेलेको हो? अघि हवाईजहाज देखे देखेन? हवाईजहाज देखे देखेन? देख्यो? चढ्ने हो? हवाईजहाजमा चढ्ने हो? नचढ्ने? ए भोलि पर्सि चढ्ने हो? तिम्रो नाम के हो? हँ, दिकिसा थापा। अब फेरि खेल्ने हिलोमा? नखेल्ने? जाडो भएको छ? जाडो भएको छ अरे अहिले त। यहाँ के हो नानी? भात बसाउनलाई पानी तात्दैछ यहाँ नि। ए तात्दै रहेछ ल। ल यहाँ चाहिँ ट्र्याक्टर पनि रहेछ, सबैको झोला पनि राख्ने हो। मेरो झोला नि यहीँ राख्छु, त्यसपछि एकचोटि खेतमा पस्छु म। पखालेको हो? हँ नाना पखालेको हो? आइज आइज आइज। अब दर्शकबिन खेतमा छिरो है म पनि। वेट मामा हौ, ज्या ओ मामा, छोरो तिमी, छोरो तिमी। ठ्याक्कै खेतमा छिरेको, सिमसिम पानी पऱ्यो दर्शकवृन्द। उता गोरुहरूतिर जान्छु अब।
मामै, मामै। जय मामै। ल। यहाँ पानी लग्या रहेछ। ज्वाइँ साहब, के छ? माछा आछ? यता दाइले बाउसे काम गर्दै रहेछ। ज्वाइँ, कति समय माछा? हँ?
अब समाउने हो।
भदै। ल, भर्खरै आएको। जेठान साहब। अरे? सुवाले? हाँ भाइ, उसो भए सुवाले। सु भन्छ? ए। यो त भेनाजी रहेछ। हँ? खै, खै? ज्वाइँले गोरु देखाउँदै हुनुहुन्छ।
गोरु।
ए, गोरु। माछा।
भरेलाई पोले पुग्छ।
काँचै रहेछ यार। पुरै रहेछ त।
ए है? यी खसी।
उही, उही। यी झन् गयो या। गयो।
यी यहाँ उ।
हँ?
यी यहाँ देखेन?
ए।
ए, उनीलाई मैले
एउटा मलाई देखाएको थियो, ज्वाइँको हरायो। पहिला सानो सानो गोरु होइन यिनीहरू, लक्क जवान भयो त। ल, ज्वाइँको गोरु त्यहाँ एक साथ म लिएर आउँछु। मामा, हियाले होसे, हान छोकरा हाले क्या हो? हान छोकरा हाले क्या हो? ल, ल, जानु, जानु। ल, माइजूले गेडामल छानेर ल्याउनु भयो।
हुन्छ, हुन्छ। नचढिकन, ए, नचढेर, चढेर। झ्याप्पै चढ्नु नि, झ्याप्पै।
नाम के हो यिनीहरूको?
काले र सिन्द्रे।
काले सिन्द्रे।
एउटा खुट्टा त्यहाँ, एउटा खुट्टा उता माथि हो कि राख्ने? हो, अलिक ठाडो हुन्छ अनि किन्नु न, हो, त्यसरी सजिलो हुन्छ कि। त्यसलाई होइन कि, यताको गोरुलाई हो कि। सिन्द्रेलाई भन्नु न। चढ्ने होइन अब त, चढ्ने होइन क्या अब त, जेठु।
ऊ त्यहाँ चाहिँ चढ्ने हो?
त्यो डाँडा डाँडालाई।
अब चढौँ होइन?
अँ, चढ्ने, चढ्ने झ्याप्पै। भोटिन होला। भोटिन
देखाउनु हो र? सानो छ रहेछ।
सानो। झ्याप्पै कालमा है। एक दिन रेस्ट छैन गोरुलाई नि त।
हो त नि। ए, यो चाहिँ तपाईँको माछा बधाई? आमा।
बधेको माछा
हिले हिले छ
हो। ओहो भान्जा, कहिले भएको थियो? नमस्ते। हो र, सन्चै हुनुहुन्छ? माछा हो यो? ल ठिक छ। भेनाजु के छ हालखबर?
ठिकै छ।
है खै खै माछा हेरौँ त।
छैन, एउटा रहेछ एउटा।
ए ल ठिक छ, ल ठिक छ। आज हाम्रो भेना बाउसे, आज हाम्रो भेना बाउसे पानी मिलाउने, कुना कप्चा मिलाउने है। त्यहाँ पानी निस्किरहेछ माथि कुलोको, त्यही भएर माथि टाल्दैछ भेनाले। यहाँबाट निस्किरहेछ क्या पानी है?
हजुर।
यो पानीलाई रोक्ने हो?
हजुर।
ए अझै अझै निस्किरहेछ यार। कता रहेछ कि प्वाल? प्वाल छाम्दैछ भेना, भेटेन? यता रहेछ प्वाल, यता अनि बाङ्गे गएर तल बल्ल पानी रोकियो। ल गुड, बसेको काम यो होइन, पानी मिलाउने होइन भेना? ल ठिक छ। आमामामा भेनाको गोरु 6-7 राउन्ड लाग्यो यार। यो गोरुको भर्खर छोडेको आधी घन्टा जति जोत्यो होला। भेना कति 20-25 मिनट जोत्यो मैले, 20-25 मिनट जोतेँ। अहिले चाहिँ ज्वाइँ साहबले कुदाउँदैछ, दुईवटा ज्वाइँ सँगसँगै रहेछ। ल खुट्टा त थरथरै काम्ला जस्तो भयो त। ए फेरि यो गोरुलाई जोतेको 20-25 मिनट के छ? ज्वाइँले आमा माछा हेर्दै। ल ठिक छ। जेठान साहबले तल्लो बारीमा ल्याउनु भयो। तल्लो गरामा 2 हल, माथिल्लो गरामा चला 4 हल। ज्वाइँले माछा भेट्यो। अब ज्वाइँको म चलाउँछु। रोपरहरू यो गारामा आइसकेको छ। माथिबाट सरेर माथि छुट्या छ। ए भोटी बेटा यार भेनाले यार। आता आता। अब ज्वाइँले कुदायो, ज्वाइँले कुदायो, ज्वाइँले कुदायो। यता अर्को ज्वाइँले कुदायो। यता ज्वाइँले कुदायो। हल्सी हान्दैछ, हल्सी। अहिले चाहिँ गोरु चलाउने ठाउँबाट बिउ ओसार्ने ठाउँमा आइपुगेको छु। दिदी माइजूहरू बिउ ओखल्दै हुनुहुन्छ। घाम पानी छेक्नलाई छाता च्याक्क राखेर। यो खम्बा फेरि सजिलो नि दिदी, जहाँ गाडिनुहुन्छ नि सर्दै गाड्दै बिउ लाँदैछ। ल एकचोटि पुर्याएर त्यसपछि म लान्छु है। रोप्नेहरू चाहिँ यस्तो देख्छ, सिमसिम सिमसिम पानी परेको थियो, फेरि रोकिन लाग्यो। ठ्याक्कै 7जना उताबाट रोप्दै हुनुहुन्छ भने यताबाट चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सबै
यता खाली उखालिसकेर चाहिँ यहाँ अलिकति बाँकी रहेछ, माइजूले सकाउँदै रहेछ। यो चाहिँ यसरी राख्नुपर्छ?
ओभानो बनाएको बाबु।
ए ओभानो बनाएको? ए मान्छे बसाउन चाहिँ बनाएको यो? ए म भने बिउलाई ओभानो बनाएको होला भनेको। ओहो लुगा फेऱ्यो तिमीले? लुगा फेऱ्यो? ओ खैरी खैरी के छ? ल यहाँ खाना पाक्नै लागेछ।
भोक लाग्यो हेर्दाखेरि।
भोक लाग्यो? भोक लाग्यो?
पानीमा रुझेर भोक लागिरहेको।
अघि खाएर आएन र? खाएर आएको? फेरि भोक लाग्यो? ल लामो लामो बिउ चाहियो अरे। आयो है। लामोवाला बिउ चाहियो रे। खोइ कुन छ लामो, सबै उस्तै लाग्छ। आमा उता कुदाएको, आमा कुदाएको, आमामा छ गोरु एक ठाउँमै भएछ त्यहाँ त। अलिक छोटो भइसक्यो मलाई त है, अलिक छोटो भइसक्यो है। ओइ के भनेछ? ए हो, ऊ यता ऊ त्यहाँ लगेर तलतिर फालिदिनु पर्ला लाग्छ है।
ऊ त्यो कोजामा रहेछ।
भयो यताबाट होला कि क्या जानु त है?
ऊ त्यहाँबाट जाने, ऊ यहाँबाट।
कहाँबाट? अहिले त खतरा गडेको छ त यार, गरौँ भयो। हिलोमा हिँड्न त मजा भएको छ यार। खतरा चिप्लो रहेछ त यार बाटो त। के अरे दिदी? ठिकै छ। ल यहाँ गरामा आइपुग्यो, यहाँ गरामा फालिदिने हो बिउ, ठाउँमा आइपुग्नु लाग्यो। ल है दर्शक, मैले बिउ फाल्दै यता यति फालिसक्यो। दर्शक फर्स्ट टाइम बिउ पुऱ्याएर आयो, फेरि सेकेन्ड टाइम। अझै हालिदिने मान्छे छैन, आफै हाल्ने हो। यहीँ पऱ्यो यार। ओडै ओ मामा, ओ मामा, ल भयो, ल रोपेको साउनीले अब खाजा खाने बोलाउनु भयो। अब सेकेन्ड टाइम गएँ म। बाटो चिप्लो छ।
अहिले चाहिँ यो बिउ लाने चाहिँ अलिकति टाढा लाने हो, अघि जस्तो नजिक होइन। ए होइन, केही छैन, मल हो मल। ए ल ठिक छ, ल ठिक छ। उताबाट खाजा खाने बोलाएको बोलाइ छ। मामाजीले मल छर्दै हुनुहुन्छ। अब अहिले छरेर फेरि पछि नै छर्नुपर्छ कि यति भए हुन्छ? ए चिनी मल पछि हाल्ने हो? कहिले? ए गोडेपछि? ए कुन महिनातिर हुन्छ मामा चिनी मल हाल्दाखेरि? भदौमा? ए ल ल ल। एक डोको म बिउ चाहिँ यहाँनिर रहेछ, त्यस कारणले यहाँ चाहिँ अलिक पातलो राख्छु, उतैबाट छरेर जान्छु म। सबै खेतालाहरू चाहिँ खाजा खान निस्किनु भयो होला। त्यो ठुलो गरा पनि सकिएर सबैजना तल झऱ्यो। दिदी जाम खाजा खाने बोलाएको होइन र? बाँकी बसेको बिउ फाल्ने खोजेको यहाँबाट यस्तरी फाल्दाखेरि सालीलाई परेछ है। सालीले मलाई टार्गेट राखेको छ, अहिले लास्टमा मलाई छ्याप्छु भन्नुभएको छ। ठ्याक्कै भ्यायो यार, कसले भ्यायो लास्टमा? ए यता भनेको यता छ्यामाले लास्टसम्म कसले रोक्दो रहेछ त। सेकेन्ड लास्ट लास्ट दिदी। ल जाउँ खाजा खाने।
बिउ र भ्याएर आउने हो बाबु।
हाँ यो गर किन नि सबै गइसक्यो त। ए ठाउँ पुग्दैन भनेर। ए ल ल ल ल, हल चलाउनेहरू जाँड खाने गइसकेको छ भने हल चलाउनेहरू फर्किसकेपछि बल्ल रोपाहरू दिदीबहिनीहरू आउने रे। म चाहिँ बिउ राखेर आएको, म नि अब टक्क गइहाल्छु जाँड खानालाई। ल साथीहरू खाँदैछ। यो भुजा धेरै भयो, कसलाई हालिदिउँ? सला ए भन् के अरे जोइ साहब अघि थाहा हुनु त। ए भेना जल्दी बस। हेलो भेना, जल्दी आउनु। मुख धोएर आएको, हात ढिक्क धोएर आएको। जेठोहरूले खाँदै हुनुहुन्छ। जाँड लिनु भएको छैन तपाईँले? के लिनु भएको छैन? ए पानी लिनु, पानी पानी पिउनु। थकाइ लागेपछि मात्रै मजा हुन्छ क्या जाँड खानलाई। हलीहरूले हल चलाउनेहरूले खाजा खाइसक्यो, खाँदै पनि हुनुहुन्छ। यता खाजाको भाग अझै बाँकी छ, यता खाँदै पनि छ कसैले कसैले तलपट्टि काटकुट पनि गर्दै हुनुहुन्छ। ज्वाइँ साहब चाखेको? ल ल, खै खै म पनि चाखौँ नानी। ए घरको हो? घरको चिउरा? ए ल ल ल, यो चाहिँ घरको ओरिजिनल चिउरा, बजारबाट ल्याएको होइन कि ओरिजिनल चिउरा। दाइ ल खानु खानु। के छ?
ठिक छ।
सलानी?
ए म त कुकुरलाई देखाउला नि।
सलानी भन्दा त कहाँ कुकुरलाई भन्छ त नि। यताबाट सर्र गर्दाखेरि त आमामा कति धेरै, यतालाई देखेको यार दर्शक पनि, यतालाई त कति धेरै। एउटा मेला जस्तै हुँदो रहेछ त। ज्वाइँ उठ्नु भएको? पोलेर खान लाग्यो? ज्वाइँले माछा पोलेर खाने रे। ज्वाइँ साहब गर्मी भएको छैन ज्याकेट लगाएर काम गर्दा?
कालो हुन्छ भनेर नि यार।
हाँ?
कालो हुन्छ भनेर नि खान्छ। योभन्दा कालो हुन्छ।
यहाँ पाकेको भात चाहिँ बोरामा प्याकिङ। अहिले 1-2 घन्टापछि रोपाइँ सकेपछि खानालाई। त्यो डेक्चीमा दाल के तरकारी पकाउने जस्तो लाग्यो है। सबैजना खेतालाहरू खाजासाजा खाएर मेला पसिसक्नुभयो। हजुर। हाँ? हाँ? के भनेको? तरकारी बनाउन लागेको अवस्था। मसेरा फ्राई भइसकेको रहेछ। मसला पाकिसक्यो। प्याज हाल्न लागेको अवस्था छ जस्तो लाग्यो। बेसार। केराउ। खै चलाउने छैन भने केले हो चलाउने? उयो पानीले हो खै। घोर्याल्लै गयो ल। ल, यहाँ चाहिँ दाल र गाभा मिक्स। आमामामामा, यो त लास्टै बेसरी पाकेन नानी? नानी, 3 घन्टै भयो क्या, होइन? माइजूले जाँडखाको बटुको फर्केर ल्याउनु भयो। मामाले बोरा उचालेर कता।
हजुर।
के हो माइजू, यो मल हो? ए, छर्नलाई? ल है दर्शकवृन्द, अहिले चाहिँ म पकाउँदैछु। ए हे, चुयो या। ल, नुन हाल्यो सर्लक्कै।
काटी निकाल भनेको लाज लागेको छ अरे।
अनि यहाँ भिडियो गरेको देख्दा टुक्रुक्कै बस्यो त नानु त। ल दर्शकवृन्द, खाजासाजा खाइसकेर अब फेरि बिउ बोक्न लागेको। माइजूले मलाई नाङ्लो, के अरे, नाम्लो छोटो भएर मिलाउँदै हुनुहुन्छ। लामो अरे। आले? आमामामा, बच्चाहरू हिलो खेलेको। ल है, अब फेरि बिउ बोकेर गयो म। यता रमाइलो भइरहेछ बच्चाहरू हिलो खेलेर। हामी पनि अहिले एकछिनपछि खेल्ने हो। अब तल पुर्याउन जान्छु यो पहिला। यहाँनिर चाहिँ उक्लिन गाह्रो छ क्या, चिप्लो छ। यहाँ समाउनु पर्यो, यहाँ यस्तो गरेर। ओए, ओए। यता मामाले मल निकाल्दै हो, सेतो पनि कालो पनि।
चिनी मल चिनी मल गेडामल
हजुर? चिनी मल भनेको कुन चाहिँ? सेतो?
यो सेतो।
ए सेतो चाहिँ चिनी मल।
हो।
गुलियो हुन्छ होला है खायो भने त है?
खतम हुन्छ नि।
हँ?
खतम हुन्छ यो।
एउटा चाख्नु भएको छैन?
खतम यो त। खतम हुन्छ नि यो त।
चिनी मल भन्दाखेरि त सेतो सेतो छ, गुलियो गुलियो हुन्छ कि भनेर।
हुने हुन्न। यो धानमा कहाँ खाने?
चाखिएर मामा? चाखेर म?
खाने, खानुहुन्न।
ल यहाँबाट सकियो। ल है यहाँ सकियो, सकिने लागेपछि एकै ठाउँमा पिचेरै हुन्छ। ल दिदी पनि निस्क्यो, गुमा पनि निस्किनु भयो, दिदी पनि निस्क्यो। ल ल साली पनि निस्क्यो। ल लास्टमा हाम्रो दिदी रहेछ। दिदी पिर्लिक्क यता हेर्दै त ल, खै खै यता हेर्दैन, लास्टसम्म रोप्ने तिमी रहेछ। ल अझै अलिकति एक हात बाँकी रहेछ। ल ल म फेरि बिउ लिन जान्छु खेतमा। हँ? तिन ग्रुप भएर रहेछ अहिले चाहिँ। एक ग्रुप यहाँ, एक ग्रुप उता, एक ग्रुप यता माथि। ल ए कसको गोरु आमामा, ए गयो गोरु, रोपामा गयो गोरु। ल फेरि बिउ लिएर आयो, यहाँ पुग्दैन र फेरि यसमै हाल्छु म। ल दर्शकवृन्द, नयाँ कुरा थाहा पायो। उतापट्टिबाट पनि रोपै हुन्थ्यो, तर यतापट्टिबाट रोपिरहेछ नि त। के कारण रहेछ भनेदेखि पानी उताबाट खसेको रहेछ भने पानी बगेर यता जान्छ नि त, अनि बगेको पानीले यतै फर्काउँछ अरे। त्यही भएर यतापट्टि फर्केर रोपेपछि धान चाहिँ यतापट्टि मुनि फर्केर बस्छ अनि पानीले बिथोल्दैन। केही गरी उताबाट रोपेर ल्याएको भए धानको टुप्पो उतापट्टि फर्किन्थ्यो, अनि उतैबाट आएको पानीले फेरि यतापट्टि फर्काउँथ्यो टुप्पोलाई, अनि गाज्याङ मज्याङ हुन्थ्यो। फेरि बिउ फालेर आयो, फेरि लिन जाँदैछु। यहाँ यो गरामा चाहिँ झारै झार रहेछ। यहाँ त पुरै झारै झार रहेछ त ज्वाइँ। यसलाई के गर्ने त अब? हँ? यो झारलाई के गर्ने? यत्तिकै यत्तिकै बटार्ने हो? यत्तिकै राखिदिने हो? हो र? यो झारलाई चाहिँ यहीँ लतार्ने हो। Let's go. ल अहिले चाहिँ मलाई बिउ चाहिँ माइजूले हालिदिनुहुन्छ। ओइ बच्चाहरू पुरा हिलो खेलिरहेको छ पछाडि। सालनी के छ हालखबर? हँ? के भयो, नङ भाँच्यो क्या हो? हँ? पोलेर खाएको? खै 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 देखाउ त। ए ल खाऊ खाऊ न। ल छ न मामा। ओइ होइ सल्लानीले पानी बाँड्दै हो। बिचमा हलो जोत्ने हलीहरूको बिचमा आइपुगेको छ। किन बिसाएको हो यहाँ भान्जा? किन बिसाएको हो गोरु? ए यहाँ माछा थापेको ज्वाइँले काट्दै गरेछ त्यहाँ। ओ ज्वाइँ, यो पानी धेरै भएर बिसाएको एकछिन, पानी जाने दिएपछि अनि बल्ल कुदाउने। ल ठिकै छ ज्वाइँ, लत्रमै भएछ त्यहाँ। ज्वाइँ यहाँ माछा थापेको, अहिले माछा हेर्ने आउँछ है ज्वाइँ। म बिउ पुऱ्याएर आउँछु पहिला। अहिले चाहिँ यो कुलो माथिको यो पराल माथि घोप्टा छु दर्शक पनि। यहाँबाट अल्कोमा बसेर दुईवटा गरा यहाँ र यहाँ फाल्छु म। अब के बिउ फालेर अब यहाँबाट हाम फाल्ने पालो मेरो। यहाँ माछा पायो भनेर खेतलाहरू त सबै माछा खोज्नै आयो त यार। खोइ निकाल्नु त कति परेछ माछा, छाम्नु त, छाम्नु त, छाम्नु न।
छैन, परे छैन होला। छैन कि छैन, छैन, छैन,
ल यहाँ माछा थापेको जालमा छाम्नु न, यसो कुना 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 कुनातिर छाम्नु न।
छैन, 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 मैले छामिसकेँ, छामिसकेँ, छैन।
हाँ
ल आउँथ्यो।
ल ल ल ल, यहाँ बेसरी माछा पायो भनेर सब माछा हेर्ने आएको छ। बिस्तारै मात्रै भन्ने ज्या ढाकेर लागेर नि है। अब यहाँ बिसाउने हो। सालाजी कहाँबाट आउनुभयो?
हालिहालेर आएको बोतलमा आएको, बोतलमा आएको
कसको? ए अहिले त यो गरमा त बबाल धेरै भयो यार।
माछा मारेर आएको जम्मै भइसकेको छ यार। लाएर झन् यो त माछा पर्ने भनेर हतार गरेर लाएर आएको, माछै पाएन।
खासै पाएको छैन क्या हो क्या? मामाजी सक्यो ल अहिले लाएर पफी आएँ।
मेरो छैन, 5वटा छ कि 10वटा छ।
थुप्रै थुप्रै के को 5वटा 10वटा।
ए भोटे मर्ने
उ त्यो निकाल्नु भयो जाली, निकाल्नु न हो र।
निकालेको छैन, के पनि छैन, मल मात्रै ल्याएर पछि।
ओहो भेनाजी, ए खोइ खोइ खोइ,
ओ भेटायो, भेटे त्यो त माछा हो।
ए होइन यही हो, यसलाई हल्ला गरेको तपाईँले त्यत्तिकै। के छ होइन?
हजुर गुड।
यता यता के छ? सक्यो हल्ला हेर भाइ के हो सालाजीले यार च्यापल गर्न च्यापल मसिनो माछा पेक्लेक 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 भएर बसेको छ।
हजुर के बोल्नु गाडा?
यहाँ दुईटा, यहाँ भोटी देखाएको थियो।
मिले मिले उयो
ए गर्न सकिन्न भनेर। ए कताबाट कुदाउने? उताबाट आउने? ल ल ल, अब लास्ट कुदाउने सल्लाह हुँदैछ यहाँ। ल ज्वाइँ साहबले गोरु फुकायो, यो लास्ट रहेछ। औ त्यहाँ त्यो बिउ राखेको ठाउँमा एउटा बेडमा चाहिँ एउटा गोरुले जोत्दैछ। औ उता जेठान साहबले नि फुकाल्यो। लगभग हलीहरूको काम सक्यो। होइन त ज्वाइँ, हिलो खेल्ने होइन?
कहाँ खेल्ने त्यसै
किन? हाँ
त्यसै त भइरहेको, कहाँ खेल्ने, खेल्नु हुँदैन।
खै खै ऊ त्यहाँ ज्वाइँले माछा निकाल्यो। ज्वाइँ साहब कति छ माछा?
हजुर छैन, छैन, मल मात्रै छ, मल मल
खै खै हाँ एउटा पनि छैन माछा
छैन कि माछा त्यो
हो र?
कति मल
त नि। ल यता हाम्रो भदैले नि फुकाल्यो, भदैले नि फुकाल्यो गोरु, यता मामाले नि फुकाल्यो, उता भ्यानाले नि फुकाल्यो। उता रोपरहरूको मात्रै बाँकी छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। ज्वाइँ साहब सक्यो? डाँडै अब गाउँमै लाने हो र? आजदेखि सक्यो तपाईँको? ए भनेपछि मोरनी सक्यो? ए सुखर झर्नु सक्यो त्यसो भए। आज माथि गाउँसम्म यस्तै जानुभयो है? त्यो गोरु कसको हो? खतरा मिराम उ गरिरहेछ यार, चिलाएर होला नि गरे त गर्न त।
लास्टमा त यत्रो बोकेर खन्थ्यो नि।
ल, माइजूले एक डोको बिउ लिएर आउनुभयो। अब यता आउनु छ कि छैन भेना? सुखर आउनु छ कि छैन? मरौनी बाँकी छ? कसकोमा राख्ने यो चाहिँ? छुट्टी हो एक दिन? ए, भेनाको गोरु यहाँ सिङ पुरा बटार्दैछ।